नमस्कार साथीहरू, आज हामी अफ्रिकी सानो देश बुर्किना फासोका बारेमा चर्चा गर्दैछौँ। बुर्किना फासोको चर्चा आजभोलि एकाएक विश्वभरि किन भइरहेको छ? आज हामी वास्तविक रहस्य खोतल्ने प्रयास गर्दैछौँ। भिडियो हेर्दै गर्नुहोला। बुर्किना फासोका वर्तमान राष्ट्रपति क्याप्टेन इब्राहिम त्राओरे अहिले अफ्रिकामै सबैभन्दा धेरै चर्चा पाएका नेतामा पर्छन्। 35 वर्षको उमेरमा देशको नेतृत्व सम्हालेर उनले देखाएको साहस, राष्ट्रप्रेम र निर्णय क्षमता अहिले संसारभरका युवाहरूका लागि प्रेरणाको विषय बनेको छ। आजभोलि सामाजिक सञ्जालमा उनका तस्बिरहरू भाइरल भइरहेका छन्, जहाँ उनी साधारण पोसाकमा सैनिकहरूसँगै मैदानमा देखिन्छन्। आफ्नै सुरक्षाको प्रवाह नगरी राष्ट्रको सुरक्षामा खटिन्छन्। उनी कुनै महलमा नबसी देशको गरिबी, भ्रष्टाचार र आतंकवादसँग लड्ने निर्णय गरेपछि आज अफ्रिकाको एउटा सानो पिछडिएको देशले विश्वको ध्यान खिच्न सफल भएको छ। क्याप्टेन त्राओरे सफल हुनुका कारण भनेको उनको स्पष्ट सोच, निडर निर्णय र जनताप्रतिको सच्चा निष्ठा हो। उनी पुराना नेता जस्तै भाषण मात्र दिने होइनन्, काम गरेर देखाउने व्यक्ति हुन्। विदेशी हस्तक्षेपलाई स्पष्ट रूपमा अस्वीकार गरेर उनले हामी आफै हाम्रो सुरक्षाको जिम्मा लिन्छौँ भनेका छन्। उनी कुनै पनि निर्णय गर्दा पहिले जनताको हित हेर्छन्, त्यसपछि मात्र रणनीति बनाउँछन्। साथै उनी भ्रष्ट नेताहरूलाई कारवाही गरेर जनताको मन जितिरहेका छन्। भ्रष्टाचार, विदेशी प्रभाव र डरको शासन अन्त्य गरेर उनले देशभित्र विश्वास र आशाको बिउ रोपेका छन्। बुर्किना फासो विगतमा निकै कठिनाईको शिकार भएको देश हो। यहाँ लामो समयसम्म अस्थिर शासन रह्यो, विदेशी प्रभाव हावी रह्यो र इस्लामिक आतंकवादी समूहहरूले हजारौं निर्दोष नागरिकहरूको हत्या गरे। देशमा शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत कुराहरूको पनि चरम अभाव थियो। हजारौं जनता आतंकको डरले आफ्नो गाउँ छोडेर भागेका थिए। सरकारी संयन्त्रहरू कमजोर थियो, सेना डरपोक थियो र नेताहरू विदेशी राष्ट्रहरूसँग झुकेर आफ्नो शासन टिकाइरहेका थिए। त्यही कारणले गर्दा बुर्किना फासो लगातार अफ्रिकामा सबैभन्दा गरिब, अस्थिर राष्ट्रहरूमा गनिन्थ्यो। तर त्राओरेले सत्ता सम्हालेपछि त्यहाँ चमत्कारी परिवर्तनहरू देखिन थालेका छन्। उनले फ्रान्स जस्ता पश्चिमा राष्ट्रहरूलाई स्पष्ट शब्दमा बुर्किना फासोबाट बाहिर जान भनेका छन् र आफ्नो देशको सुरक्षा अब विदेशी सेनाले होइन, आफ्नै नागरिक र आफ्नै सेनाले गर्ने घोषणा गरेका छन्। उनले स्थानीय युवाहरूलाई मिलाएर Volunteer for the Defence of the Homeland नामक सुरक्षा बल गठन गरे, जसले आतंकवादी विरुद्ध लडाईँमा ठूलो सफलता पाएको छ। भ्रष्टाचार नियन्त्रण, सरकारी ढाँचा सुधार, गाउँ गाउँमा सेवाको पहुँच विस्तार र राष्ट्रिय गौरवको भावना जागृत गर्न थुप्रै निर्णयहरू भएको देखिन्छ। जनताले पहिलो पटक राष्ट्रपतिलाई जनताको राष्ट्रपति भन्न थालेका छन्। जनताले राष्ट्रपतिलाई आफ्नै साथी, आफ्नै नेता र जनताकै लागि बाँचेको नेता मान्न थालेका छन्। त्राओरेको उदाहरणले यो देखाउँछ कि देश चलाउन लामो अनुभव वा ठूलो डिग्री होइन, इमान्दारिता, साहस र सही दृष्टिकोण चाहिन्छ। उनी एकजना साधारण सैनिक थिए, तर जब देश सङ्कटमा थियो उनी उठे र आफ्नो राष्ट्र सेवकको रूपमा आफूलाई प्रस्तुत गरे। 2 वर्ष नपुग्दै उनले देशको मुहारमा परिवर्तन गर्न थालेका छन्। आज जुनसुकै अफ्रिकी देशको युवाले उनलाई आशाको प्रतीक ठान्न थालेका छन्। साँचो अर्थमा भन्नुपर्दा उनी वर्तमान समयमा अफ्रिकाको असल नेतृत्वको ज्वलन्त उदाहरण बनेका छन्। उनले देखाइरहेका परिवर्तनहरूले सन्देश दिन्छ कि जुन देश भ्रष्ट र असफल मानिन्थ्यो त्यो पनि इमान्दार नेतृत्व पाएपछि विश्वकै उदाहरण बन्न सक्छ। केही समय अघिसम्म बुर्किना फासो नेपालभन्दा निकै पछाडि थियो। बुर्किना फासोमा नेपालको जति पनि सुविधा थिएन, तर आज त्राओरेले लिएको स्पष्ट दिशा र जनताको सक्रिय सहभागिताका कारण त्यो देश हरेक क्षेत्रमा अघि बढ्दैछ। जस्तै नेपालमा विदेशी हस्तक्षेप व्याप्त छ, भ्रष्टाचार चरम बिन्दुमा भइरहेको छ, जनतामा निराशा छ, नेतृत्वलाई जनताको काम गर्ने भन्दा आफ्ना आसेपासे अभियुक्तलाई बचाउने र अरू निर्दोषलाई थुन्ने होडबाजी चलेको छ। तर बुर्किना फासोमा आशाका लहरहरू चलिरहेका छन्। त्राओरेले यस्तै नेतृत्व क्षमता देखाइरहे भने आउँदो 5 वर्षभित्र बुर्किना फासो राजनैतिक नेतृत्व, राष्ट्रिय स्वाभिमान र आतंकवाद नियन्त्रणको दृष्टिमा मात्र होइन, पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा, जनताको अवस्था लगायत धेरै विषयमा नेपालभन्दा धेरै अगाडि पुग्नेछ। पचासौं वर्ष लगाएर बिगारेको देश सही नेतृत्वले एक दशकभन्दा कम समयमा नै बनाउन सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण बनेको छ अहिले बुर्किना फासो।
अन्त्यमा भन्नुपर्दा त्राओरे जस्ता नेताहरूको उदयले हामी सबैलाई सिकाउँछ कि राष्ट्र परिवर्तन गर्ने मुख्य तत्त्व भनेको जनता र नेतृत्व बीच विश्वास हो। बुर्किना फासोको आजको कथा हामी नेपालीहरूले पनि हेर्नुपर्छ र बुझ्नुपर्छ, किनभने साँचो परिवर्तन भाषणले होइन, आचरणले हुन्छ। त्राओरेले त्यही आचरण देखाइरहेका छन्। यदि हाम्रो देशले पनि यस्तै इमान्दार, निडर र जनताको भाव बुझ्ने नेता पाउन सकेमा हामीले पनि बुर्किना फासो जस्तै आशा बोकेको नेपाल निर्माण गर्न सक्छौँ। अहिलेको राजनैतिक नेतृत्वको सिन्डिकेटबाट यो सम्भव छैन। अहिलेको राजनैतिक नेतृत्वको सिन्डिकेटबाट यो सम्भव नै छैन। पछिल्लो 35 वर्ष देश बर्बाद पार्न समय खर्चिसकेका यी दलहरू र तिनको नेतृत्वले अहिले पनि देशलाई बर्बादतिरै डुलाइरहेको छ। 35 वर्ष लगाएर बिगारेको देश बनाउन कति समय लाग्छ, तपाईँहरू आफै सोच्नुहोस्। तर त्यो देश बनाउन थालेपछिको कुरा हो। अहिले 36औं वर्ष पनि नेपालका शासकहरूले देश बनाउन होइन बिगार्न नै समय खर्चिरहेका छन् भने अब के आशा गर्ने? आशा गर्ने कि नगर्ने? हामी सबै नेपालीहरूको निराशा बोलिरहेको छ। ल त साथीहरू, यहाँहरूलाई बुर्किना फासोको बारेमा जानकारी के कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला। धन्यवाद।